नमस्कार दर्शकवृन्द, तपाईहरु सम्पूर्णलाई हार्दिक स्वागत छ हाम्रो च्यानल कुबेर अनलाइन टिभीमा। दैनिकी जस्तै तपाईमाझ नयाँ रिपोर्टका साथ म उपस्थित भइसकेको छु। सदाको चाहिँ हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गरी साथै छेउमा रहेको बेलघन्टीमा दबाई हामीसँग जोडिनुहोला। दर्शकवृन्द, यो भिडियोलाई अन्तिमसम्म हेरेर सानो लाइक गरी सक्दो सेयर गर्न भने नबिर्सनुहोला। सुरु गरौँ आजका मुख्य समाचारबाट। सामूहिक बलात्कार मुद्दाका फरार अभियुक्त 14 वर्षपछि पक्राउ, यसबारे पुरा जानकारी। काङ्ग्रेसका क्रियाशील सदस्य छानबिन सुरु, यस्तो बन्दैछ मापदण्ड। प्रधानमन्त्रीले बल गर्दा पनि बीएमडीसीले सम्बन्ध पाउन मुस्किल, यसबारे पुरा जानकारी। अदालतले देउवालाई प्रधानमन्त्री नियुक्त गर्न मिल्दैन, प्रतिवेदन पेश नगर्ने 41 राजनीतिक दललाई जरिवाना। कोरिया रोजगारीको अन्यल 8000 नेपाली कामदार अझै प्रतीक्षामा। स्मार्ट लकडाउनबारे सिडिओ नै अनभिज्ञ, लागू होला त, यसबारे पुरा जानकारी। गर्भपतन गराउँदा मृत्यु प्रकरण ज्योति अस्पताल दर्ता नै नभएको खुलासा, यसबारे पुरा जानकारी। जोखिममा दुनै बजार, मुनि नदीको त्रास माथि पहिरोको पिर, यसबारे पुरा जानकारी। अफगानिस्तानमा स्वास्थ्यकर्मीमाथि आक्रमण, 4 जनाको ज्यान गयो, यसबारे पुरा जानकारी। देश तथा विदेशमा आजबाट एयरपोर्ट 9 देशको लागि खुल्ला, यसबारे पुरा जानकारी। 12 र एसईको परीक्षाको नतिजाबारे आयो जानकारी। गृहको सर्लुकर 27 जिल्लामा निषेधाज्ञा खुकुलो पार्ने, यसबारे पुरा जानकारी। पछिल्लो 24 घण्टामा 2718 जना कोरोना संक्रमण पुष्टि, 4020 जना संक्रमण मुक्त, यसबारे पुरा जानकारी। दर्शकबिन सुरु गर्न चाहे पहिलो खबरबाट। सप्तरीमा सामूहिक बलात्कार मुद्दाका फरार अभियुक्त 14 वर्षपछि पक्राउ परेका छन्। 13 वर्ष कैद सजाय पाएर फरार भएका तत्कालीन साबिकको सकरपुरा गाविस 7 कोइली डाँडा गाउँपालिका लफन्दर भनिने ओमप्रकाश मुखियालाई प्रहरीले पक्राउ गरेको छ। उनलाई गाउँमै फेला पारी नियन्त्रणमा लिएको जिल्ला प्रहरी कार्यालय सप्तरीका प्रवक्ता प्रहरी नायब उपनिरीक्षक माधव प्रसाद काफ्लेले जानकारी दिएका छन्। मुखियालाई गाउँ चराउन गएकी 10 वर्षीयलाई बालिका बलात्कार गरेको अभियोगमा सप्तरी जिल्ला अदालतले 2075 असार 5 गते 13 वर्ष कैद सजाय फैसला गरेको थियो। घटना 2064 साल असोज 9 गते भएको थियो। त्यसयता उनी फरार भएका थिए। पक्राउ परेका मुखियालाई कैद मुक्तानको लागि अदालतले राजविराज कारागार चलान गरिसकेको थियो। यो घटनामा अरू 3 जना पनि संलग्न थिए। उनीहरूलाई पनि 13 वर्ष कैद सजाय फैसला भएको थियो। एकजना अझै फरार भएको प्रहरीले जनाएको छ। दर्शकबिन, अब लागौँ अर्को समाचारतर्फ। भदौमै 14 अधिवेशन गर्ने तयारी गरिएको नेपाली काङ्ग्रेसले त्यसका लागि आजदेखि क्रियाशील सदस्यता छानबिन सुरु गर्दैछ। शनिबार बसेको शीर्ष नेताहरूबीचको केन्द्रीय पदाधिकारी बैठकले भदौ 16 देखि 19 गतेसम्म 14औं अधिवेशन गर्ने क्रिया गर्ने गरी कार्यतालिका संविधान संशोधन गरेपछि काङ्ग्रेसभित्र महाधिवेशनको सरगर्मी पनि सुरु भएको छ। सम्बन्धित कार्यतालिका अनुसार असार मसान्तभित्र क्रियाशील सदस्यता टुङ्ग्याउनु पर्ने समयसीमा रहेको छ। पार्टीको स्थानीयदेखि केन्द्रीय नेतृत्वसम्म चयन प्रक्रिया सुरु गर्नु अघि क्रियाशील सदस्य टुङ्ग्याउनु पर्ने काङ्ग्रेसको वैधानिक व्यवस्था रहेको छ। 13औं महाधिवेशनमा 5 लाख क्रियाशील सदस्य रहेको काङ्ग्रेसमा यसपटक दोब्बर बनाइएको छ। यो संख्या 14औं महाधिवेशनमा 10 लाखभन्दा बढी हुनेछ। काङ्ग्रेसमा यसबीचमा विजय कुमार गच्छेदार नेतृत्वको तत्कालीन फोरम लोकतान्त्रिक काङ्ग्रेससँग एकीकरण भएको थियो भने सुनिल थापाको नेतृत्वमा राप्रपाका नेताहरू काङ्ग्रेसमा प्रवेश गरेका थिए। संघ र प्रदेशको निर्वाचन अघि अखण्ड नेपाल लगायतका विभिन्न पार्टी परित्याग गर्दै दर्जनौं नेताहरू काङ्ग्रेसमा प्रवेश गरेका छन्। ती सबैलाई काङ्ग्रेसले हैसियत अनुसार क्रियाशील सदस्यता दिएको थियो। काङ्ग्रेसमा क्रियाशील सदस्यतालाई लिएर हरेक महाधिवेशनमा विवाद हुँदै आएको छ। क्रियाशील सदस्यता मार्फत नै वडादेखि केन्द्रीय नेतृत्वसम्म चयन हुने गर्छ। क्रियाशील सदस्यबाटै पार्टीका महाधिवेशन प्रतिनिधि चयन हुनेछन्। तिनीहरूले नै केन्द्रीय नेतृत्व छनौट गर्ने भएकाले महाधिवेशनको परिमाण आफ्नो पक्षमा पार्न काङ्ग्रेसमा क्रियाशील सदस्यमै चलखेल हुने गर्छ। काङ्ग्रेसले भदौमा महाधिवेशन गर्नै पर्ने संवैधानिक बाध्यता रहेको छ। पार्टीको बाध्यता नै गुम्ने खतराका बीच समितिलाई काम सम्पन्न गर्न निकै दबाब भएको छ। सजिलो त छैन, तर पनि गर्नै पर्यो। हामीलाई समय लम्ब्याउने सुविधा नै छैन, क्रियाशील सदस्यता छानबिन समिति सदस्य घनश्याम घिमिरेले भनेका छन्। कुनै पनि हालतमा तोकिएको समयमा काम सक्नुपर्ने बाध्यता छ। हामीसँग अर्को उपाय नै छैन। दर्शकबिन, अब लागौँ अर्को समाचारतर्फ। संसदले 15 पुस 2075 मा बहुमतको बलमा चिकित्सक शिक्षक विधेयक 2075 पास गर्दै चिकित्सक शिक्षा सुधारका लागि आन्दोलन अभिनेताहरूलाई लागेको थियो। नेपाल कम्युनिस्ट पार्टी नेकपाले झापाको बीएमडीसी मेडिकल कलेजलाई सम्बोधन दिने छिद्र राखिएको थियो। एउटा विश्वविद्यालयको 5 भन्दा बढी शिक्षण संस्थालाई सम्बोधन नदिने ऐन जारी हुँदा अघि नै सम्बोधन र मनसाय पत्र लिई मापदण्ड पूरा गरेका काठमाडौँ उपत्यका बाहिरका शिक्षण संस्थाको हकमा लागू नहुने ऐनको दफा 13 को उपदफा 6 को व्यवस्था बीएमडीसीकै लागि राखिएको थियो। टोलीको प्रतिवेदन चिकित्सक शिक्षा नियमावलीको तोकेको बाटो छल्ने समयमा बनाउन चाहेको देखिन्छ, तर भौतिक प्रगतिले मात्र नपुग्ने नियम कानुन र मापदण्ड पनि हेर्नुपर्ने भएकाले सहज नभएको चिकित्सक शिक्षा सुधार अभियन्ताहरू बताउँछन्। बीडीएमसीले मेडिकल कलेजलाई सम्बोधन दिलाउन प्रधानमन्त्री ओली किन जोड दिइरहेका छन् त? पार्टीको आर्थिक स्रोत बलियो बनाउन परेको होला। सोलिडारिटी फ्रम डाक्टर केसी एयरलाइन्सका संयोजक डाक्टर जीवन छेत्री भन्छन्, मुख्य कुरा चाहिँ उहाँले आफ्नो पार्टी मर्यादा भुलेर दशौं हजार मानिसका अगाडि बीएनडीसीले सम्बन्ध पाउँछ भन्ने घोषणा गर्नुभएको छ। त्यो नहुँदा आफ्नो बोली पुरा नहुने भएकाले दबाब दिनुभएको होला। उसो त नियुक्तदेखि विकास निर्माणका योजनासम्म आफ्नो गृह जिल्ला झापालाई प्राथमिकता दिएका प्रधानमन्त्री ओलीले बीएमडीसीले सम्बन्ध पाउँदा आफूलाई राजनैतिक लाभ हुने पनि देखेको हुन सक्छ। दर्शकबिन, अब लागौं अर्को समाचारतर्फ। राष्ट्रपति कार्यालय प्रधानमन्त्री केपी शर्मा ओलीले सर्वोच्च अदालतले शेरबहादुर देउवालाई प्रधानमन्त्री नियुक्त गर्न आदेश दिन नसक्ने जिकिर गरेका छन्। प्रतिनिधि सभा विघटन विरुद्धको मुद्दामा बिहिबार राष्ट्रपति कार्यालयका निमित्त सचिव पुनार नारायण भट्टराई र प्रधानमन्त्री केपी शर्मा ओलीले लिखित जवाब पेश गरेका छन्। दुवै पक्षको दावी अदालतले प्रधानमन्त्री नियुक्त गर्न सक्दैन, यो संविधानको राष्ट्रपतिलाई दिएको अधिकार हो। राष्ट्रपति विद्यादेवी भण्डारीले धारा 76(5) अनुसारको प्रधानमन्त्री नियुक्तका लागि आह्वान गरेपछि नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले 149 संसदको हस्ताक्षर सहित दावी गरेका। प्रधानमन्त्री ओलीले नेकपा एमाले र जनता समाजवादी पार्टी गरी 153 संसदको समर्थन आफूलाई रहेको दावी गरेका थिए। राष्ट्रपति विद्यादेवी भण्डारीले केही संसदको समर्थन दुवैतिर रहेको राजनैतिक दल सम्बन्धी ऐन आकर्षित हुने लगायतका तर्क गर्दै दुवैको दावी अस्वीकार गरेकी थिइन्। लगत्तै प्रधानमन्त्रीको सिफारिसमा जेठ 7 गते मध्यरातमा प्रतिनिधि सभा विघटन गरिएको थियो। दर्शकबिन, अब लागौं अर्को समाचारतर्फ। निर्वाचन आयोगले तोकिएको अवधिभित्र आय व्ययको लेखा परीक्षण गरी प्रतिवेदन पेश गर्न नसक्ने 41 राजनीतिक दललाई कारवाही गरेको छ। लेखा परीक्षण प्रतिवेदन पेश गर्न नसक्ने बारेमा सरसफाई सहितको स्पष्टीकरण पेश नगरेको भन्दै आयोगले 50,000 रुपैयाँ जरिवाना गर्ने निर्णय गरेको हो। 2078 1 7 गते आयोगले राजनीतिक दललाई प्रतिवेदन बुझाउन सूचना जारी गरेको थियो। राजनीतिक दल सम्बन्धी ऐन 2073 को दफा 54 को दफा 1 को खण्डमा घ बमोजिम लगातार 3 वर्ष जेल 3 वर्षसम्म लेखा परीक्षण प्रतिवेदन नबुझाएको 41 दललाई जरिवाना तिराउने निर्णय गरिएको आयोगले शुक्रबार सूचना जारी गरेको जनाएको छ। आयोगले उक्त जरिवाना किन गर्ने भनी स्पष्ट गर्न साथ दिएको समावधि प्रदान गरिएकोमा तोकिएको अवधिभित्र सरसफाई सहितको स्पष्टीकरण पेश नगरेको राजनीतिक दल सम्बन्धी ऐन 2073 को दफा 44 को उपदफा 1 बमोजिम 10,000 देखि 50,000 सम्म जरिवाना हुन सक्ने कानुनी प्रावधान बमोजिम प्रत्येक राजनीतिक दललाई 50,000 दरले जरिवाना गरिएको जनाएको छ। दर्शकबिन, अब लागौं अर्को समाचारतर्फ। नेपाली श्रमिकको आकर्षक गन्तव्य मुलुक दक्षिण कोरिया रोजगारी विगत 16 महिनादेखि रोकिएको छ। कोरिया सरकारले नेपाललाई कोरोना संक्रमणको उच्च जोखिम मुक्त मुलुकको सूचीमा राखेको सँगै कोरिया जाने तयारीमा थिए भाषा पास गरेका हुन्। कोरिया सरकारले आइसी भिसा दिएको भनेर जाने प्रमाणपत्र जारी गरेको 90 दिनभित्र कोरिया प्रवेश गरिसक्नुपर्ने प्रावधान गरेको छ। तर प्रावधानमा उल्लेख भएभन्दा बढी समय बितिसकेको अब कोरिया जान नपाइने पाइने नपाइनेमा नेपाली युवा अल्मलिन परेका छन्। काभ्रे पलाञ्चोकका अनिश्चित कार्कीले रोजगारी अनुमति प्रणाली अन्तर्गत कोरिया भाषा र सिप परीक्षण उत्तीर्ण गरेको 16 महिना बित्यो। कोरिया जाने प्रक्रियामा हुँदाहुँदै लकडाउनका कारण 2077 फागुनदेखि हामी स्थगित परेर अन्यलमा परेका छौँ, तर हालसम्म कोरिया जान पाएका छैनौँ, उनले भने। पहिलो चरणको लकडाउन सुरु हुनुभन्दा पहिले नै सिप परीक्षामा समेत उत्तीर्ण भएका कोरियन रोजगारदाताले बोलाइसकेका अनि जस्ता धेरैको अचिल्ल अहिले चिन्तित भएका छन्। कोरोनाका कारण लामो समयदेखि कोरियाबाट रोजगार सम्झौता पत्र आइसकेका तथा बिदामा फर्किएका कमरेडहरू कोरिया रोजगारमा जानुपर्ने टुङ्गो लाग्न सकेको छैन। भियतनाम, कोरिया, थाइल्यान्ड लगायत मुलुकबाट रोजगार अनुमति प्रणालीको भाषा परीक्षा पास गरेकालाई कोरिया सरकारले लगिरहेको छ। तर यो पटक नेपालबाट सामान्य अभाव आफूहरू जान नपाए उनीहरूको गुनासो छ। कोरिया जान सबै प्रक्रिया पूरा गरेर बसेका युवाहरू बताउँछन्। दर्शक पनि अब लागौँ अर्को समाचारतर्फ। प्रधानमन्त्री एवं कोभिड-19 व्यवस्थापन निर्देशन समिति अध्यक्ष केपी शर्मा ओलीको अध्यक्षतामा बुधबार बालुवाटारमा बसेको बैठकले असार दोस्रो साताबाट जोखिम रोक्न र सँगै अत्यावश्यक वस्तु उत्पादन र आपूर्ति सहित स्मार्ट लकडाउनतर्फ जाने निर्णय गरेको छ। समितिका अनुसार स्मार्ट लकडाउनमा स्वास्थ्य सुरक्षा अपनाएर अहिलेको तुलनामा धेरै क्षेत्र खुल्नेछन्। सार्वजनिक सवारी साधन सञ्चालनको हक जोरबिजोर नभई नम्बर संख्याका आधारमा सञ्चालन गर्न दिइनेछ। बन्देज लगाएको क्षेत्रमा चरण 1, 2, 3 गर्दै क्रमशः खुल्नेछ। समितिले तयार पारेको स्मार्ट लकडाउन मोडालिटीमा सबै पसल खुल्नेछन्, तर समय निर्धारण गरिनेछ। जस्तो खाद्यान्नलाई बिहान 9 बजेसम्म, लत्ता कपडा इलेक्ट्रोनिक पसल 10 बजेदेखि 12 बजेसम्म र अन्य पसलको समय वर्गीकरण गरेको खोलिएको छैन। तर सर्वसाधारणलाई स्मार्ट लकडाउनबारे खासै जानकारी गरेको छैन। दर्शकबिन अब लागौँ अर्को समाचारतर्फ। लापरवाहीपूर्वक 15 हप्ताको गर्भपतन गराउँदा महिलाको मृत्यु भएको घटनामा संलग्न ज्योति अस्पताल दर्ता नभई सञ्चालनमा रहेको खुलेको बताइएको छ। कालीमाटी स्थित ज्योति अस्पताल अहिलेसम्म पनि दर्ता नभएको सञ्चालनमा रहेको पाइएको हो। जेठ 31 गते कालीमाटी स्थित ज्योति अस्पतालमा गर्भपतन गराउन पुगेकी रामेछापकी अनिता घिमिरेको अत्याधिक रक्तस्रावका कारण मृत्यु भएको थियो। मृतकका आफन्तका अनुसार 15 हप्ताको गर्भपतन गराउनका लागि हेल्थ डेस्क दीपक तिमिल्सेना र डाक्टर प्रिया साकेको टोली औषधि खुवाएका थिए। गर्भपतन गराउने औषधि खुवाएपछि गर्भपतन भए पनि महिलाको पाठेघर फुटेर अत्याधिक रक्तस्राव भएको थियो, जसका कारण महिला सिकिस्त बनेकी छिन्। बीएमडी अस्पताल पुर्याउँदा महिलाको मृत्यु भएको थियो। महिलाको मृत्यु भएपछि मृतकका आफन्तले अस्पताल घेराउ गर्दै आन्दोलन गरेपछि बुधबार अस्पतालले गल्ती स्वीकार गर्दै पीडित परिवारलाई 10 लाख क्षतिपूर्ति दिने सहमति गरेको छ। सहमति परिवारले सब बुझेर सद्गत गरेका थिए। दर्शकबिन, अब लागौँ अर्को समाचारतर्फ। भेरी नदीको किनारामा अवस्थित डोल्पाको सदरमुकाम कुनै जोखिममा परेको छ। वर्षाका कारण नदीमा रहेको बहाव बढेसँगै स्थानीय बस्ती जोखिम परेको हो। तल नदीले काट्दै लगेको छ भने माथिबाट पहिरोको खतरा छ। दुवै बजारतिरको पहाड सडक निर्माणका लागि अव्यवस्थित रूपमा भत्काउँदा कमजोर बन्दै गएको छ। समुद्री सतहबाट 2085 मिटर उचाइमा रहेको दुनै वर्षेनी वर्षको समयमा उच्च जोखिममा रहेको गरेको छ। वर्षायाममा सुरु भएसँगै यहाँका बासिन्दा त्रसित हुन्छन्। मुनिबाट नदीले बगाउला भन्ने त्रास छ भने माथिबाट पहाडले भत्किने पिर हुन्छ। तापनि दिगो हिसाबमा जोखिम न्यूनीकरणका लागि ध्यान जान सक्ने छैन। सुक्खा भूभाग रहेको दुनैमा पानी कम पर्ने गरे तापनि उच्च हिमाली भूभागबाट हिउँ पग्लेर पनि धेरै आउने भएको कारण वर्षायाममा दिनहुँ भेरी नदीको बहाव उच्च हुने गरेको स्थानीयवासी बताउँछन्। नदीका किनारामा जग भएका झन्डै 70 भन्दा बढी घर बाढीको जोखिममा रहेका छन्। दर्शकबिन, अब लागौँ अर्को समाचारतर्फ। अफगानिस्तानको पूर्व क्षेत्रीय स्वास्थ्यकर्मीमाथि आक्रमण गर्दा 4 जना मारिएका छन्। नङ्गहार क्षेत्र स्थित पोलियो थोपा अभिनयका स्वास्थ्यकर्मीमाथि लक्षित गर्दै मंगलबार आक्रमण गरेको हो। 3 महिनाको अवधिमा खोपका कर्मचारीहरूमाथि यो दोस्रो आक्रमण हो। सरकारी अधिकारीहरूले भने यसलाई घटना तालिबान आक्रमण भन्दै आरोप लगाएका छन्। तर तालिबान समूहले यस आक्रमण आफूले गरेको कुरा अस्वीकार गरेको छ। अफगानिस्तान, पाकिस्तान लगायतका छिमेकी देशमा पोलियो तथा अन्य विभिन्न खोप अभियान सञ्चालनमा भए पनि ती देश यस्ता खोपबारे अफवाह समेत फैलाएको बताउँछन्। मंगलबार ख्यानी जिल्लामा भएको आक्रमणको क्रममा 2 खोपकर्ताको मारिनुका साथै एकजना घाइते भएका थिए, जबकि 2 जना सुर्खेत क्षेत्रमा मारिएका थिए। त्यस्तै प्रान्तीय राजधानी जलबादाका 3 जना खोपकर्ता घाइते भएका छन्। नङ्गहार प्रान्तमा पोलियो खोपकर्मीमाथि बारम्बार आक्रमण भएपछि उनीहरूलाई त्यस क्षेत्रमा जानबाट रोकेको पनि सरकारी अधिकारीले बताएका छन्। दर्शकबिन, अब लागौँ अर्को समाचारतर्फ। गृह मन्त्रालयले कानुन विपरीतका गतिविधिमा कुनै पनि किसिमको सम्झौता नगर्न देशभरका जिल्ला प्रशासन कार्यालय सुरक्षा निकायहरूलाई निर्देशन दिएको छ। नवयुक्त गृहमन्त्री खगराज अधिकारीले पदभार सम्हाले लगतै बिहिबार साँझ मन्त्रालयले 77वटै जिल्लामा प्रशासन कार्यालय, नेपाल प्रहरी र सशस्त्र प्रहरी प्रधान कार्यालयलाई 12 बुँदे परिपत्र गर्दै उक्त निर्देशन दिएको हो। पदभार ग्रहणपछि गृहमन्त्री अधिकारीले गृह प्रशासनको सेवा सुस्त र प्रभावकारी बनाउन निर्देशन दिएका छन्। गृहमन्त्री अधिकारीको निर्देशन अनुसार 77वटै जिल्लामा प्रशासन कार्यालयमा परिपत्र गरिएको छ। मन्त्री अधिकारीले गृहका कर्मचारी र सुरक्षा निकाय 24 घण्टा खटिनुपर्ने उल्लेख गर्दै कार्यालयसम्म भनेर पन्छिन्छन् नहुनेमा जोड दिएका छन्। यस्तै चुस्त सेवा प्रवाह सिमानाकाबाट स्वास्थ्य परीक्षण नगरी विदेशीलाई प्रवेश निषेध, विकास निर्माणका काममा हुने ढिला उस्तुति विरुद्ध प्रमुख जिल्ला अधिकारी मार्फत अनुगमन र नियमलाई पनि कडाइका साथ लागू गर्ने निर्देशन दिएका छन्। दर्शकबिन, अब लागौँ अर्को समाचारतर्फ। पछिल्लो 24 घण्टामा थप 2768 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। 13,037 जनाको परीक्षण गर्दा PCR पद्धतिबाट 1963 तथा एन्टिजेन विधिबाट 805 जनामा संक्रमण पुष्टि भएको छ। यस अवधिमा थप 4020 जना संक्रमणमुक्त भएको तथा थप 44 जनाको मृत्यु भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। दर्शकबिन, यो सँगै तपाईँ माझ आजका मुख्य समाचारहरू राखिसकेका छौँ। नयाँ नयाँ रिपोर्टका लागि पुनः उपस्थित हुने नै छौँ। अहिलेलाई भने तपाईँ माझबाट बिदा चाहन्छु। हस्त, धन्यवाद।